द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। हिन्दू धर्ममा वास्तुशास्त्रलाई निकै मान्यता दिने गरिन्छ, तर पनि कहिलेकाहीँ हामी आफ्नो घरमा भइरहेका कति चिजहरूलाई व्यवस्था गरिरहेका हुन्छौँ जसले हामीलाई अन्त्यमा समस्या पार्न सक्छ। आज हामी तपाईलाई केही यस्ता चिजहरूको बारेमा बताउन गइरहेका छौँ जसलाई हामीले घरमा राख्दा हामीलाई अशुभ हुन सक्छ। परेवाको प्वाख। घरमा कहिले पनि परेवाको प्वाख राख्नु हुँदैन। वास्तुशास्त्रको अनुसार यसले अशुभ सङ्केत गर्छ, जसको कारण घरमा समस्या आउन सक्छ। मौरी वा अरिङ्गालको गोलो। मौरी वा अरिङ्गालले यदि घरको छतमा वा छानामा गोलो लगाएको छ भने यसलाई अत्यन्तै अशुभ मानिन्छ, जसको कारण ठुलो दुर्घटना निम्तिन सक्छ। माकुराको जालो। घरमा कहिले पनि माकुराको जालो लाग्न दिनु हुँदैन, जसले समस्या र उल्झन निम्त्याउँछ। टुटेको काँच वा सिसा। घरमा कहिले पनि टुटेको काँच वा सिसा राख्नु हुँदैन, यसले पनि घरमा नेगेटिभ ऊर्जा पैदा गर्छ। चमेरो घरमा आउनु। घरमा चमेरो आउनु निकै अशुभ मानिन्छ। वास्तुशास्त्रको हिसाब अनुसार घरमा चमेरो आउनु शून्यपनको सङ्केत हो, जसको कारण घरको मान्छे घर छोडेर जाने वा कुनै नराम्रो हुन सक्छ। घरको भित्ता चर्किनु। घरको भित्ताको जहाँ चर्किन्छ त्यहाँ तुरुन्त मर्मत गरिहाल्नुपर्छ, यसले धन नाशको सङ्केत गर्छ।